लन्डन टु पेरिस र गाउँ आएको बाटो, यी दुवै फिल्मले कसले कति कलेक्सन गरे, आज हामी यी दुवै फिल्मको कलेक्सनको बारेमा कुरा गर्न गइरहेछौँ। यो भिडियो राम्रो लागे अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरेर सब्सक्राइब गर्न नभुल्नुहोला। एउटै मितिमा दुईवटा फिल्मसम्म नेपालको बजारले धान्न सक्ने अवस्था बनिसकेको छ, किनभने यति बेला देशभर मल्टिप्लेक्सको सङ्ख्या बढिरहेको छ, जसले गर्दा सोच पर्याप्त मिल्छ। फिल्म अब्बल छ भने दर्शकको पनि अभाव हुँदैन। यही जेठ 10 गते आएका दुई फिल्म पूजा सार्की र फर्की फर्कीले यो पुष्टि गरिसकेका छन्। भिडन्तको बावजुद व्यापारमा पनि दुईवटै फिल्मले राम्रै कलेक्सन गरेको जानकारी छ। अब कुरा गरौँ लन्डन टु पेरिस र गाउँ आएको बाटो। यसै साताबाट प्रदर्शनमा उत्रेका दुई फिल्म गाउँ आएको बाटो र लन्डन टु पेरिसको अवस्था चाहिँ कस्तो छ त? धेरैलाई चासो हुन सक्छ। फरक विषयमा बनेका दुवै फिल्मका लक्षित वर्ग पनि फरक छन्। गाउँ आएको बाटोले गाउँको कथा भन्छ। मौलिक विषय रुचाउने दर्शक नेपालमा उल्लेख्य छन् र लन्डन टु पेरिसले सहरको कथा बोल्छ। यस्तो विषयमा युवा पुस्ताले रुचाउँछन्। के दुवैले आफ्नो लक्षित वर्गलाई हलसम्म ल्याउन सफल भयो होला त? यो कुरामा गाउँ आएको बाटो सफल देखिन्छ। प्रदर्शनको पहिलो दिन फिल्मले देशभर प्राप्त सोचमा करिब 60% अकुपेन्सी कायम गरेको फिल्मले शनिबार बिदामा यो प्रतिशत डबल गरेको थियो। आइतबारदेखि वर्किङ डे भए पनि साँझको सोचहरूमा फिल्मको अकुपेन्सी सुखद देखिन्छ। गाउँ आएको बाटो हेर्ने दर्शक सबै प्रकारका छन्। युवा पुस्ता र पाका पुस्ता दुवै सराबरी देखिन्छन्। त्यसमा पनि समुदायगत दर्शक बढी छन्। फिल्मका निर्देशक नवीन सुब्बा र अभिनेता दयाहाङ राई सहितका कलाकारले आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्ने भएकाले यो फिल्म सामुदायिक सङ्घ संस्था तथा व्यक्तिहरूले हरेक दिन विभिन्न सहरहरूमा हल नै बुक गरेर समेत फिल्म हेरिरहेका छन्। तर जनजाति समुदायमा कथा उठान भए पनि नेपाली समाजमा घटिएका कथाले सबै समुदायका दर्शकहरूले रुचाएका फिल्म हुन्। विशेष गरी फिल्मको व्यापार पूर्वतिर राम्रो देखिन्छ। धरानको फ्रेन्ड्स सिनेमासले प्रत्येक दिन 5-6 सोच उपलब्ध गराउँदा पनि दर्शक उल्लेख्य रहेको जानकारी प्राप्त छ। बिर्तामोड, विराटनगर, इटहरी, पोखरा जस्ता सहरमा पनि फिल्मको व्यापार राम्रो देखिन्छ। यद्यपि निर्माताले कलेक्सन रिपोर्ट सार्वजनिक गरेका छैनन्, तर प्राप्त जानकारी अनुसार 4 दिनसम्म आइपुग्दा यो फिल्मले 1 करोड 80 लाख भन्दा माथि नै कमाएको हुन सक्ने प्रक्षेपण गरिएको छ। लन्डन टु पेरिसको अवस्था भने कमजोर छ। शुक्रबार र शनिबार नै अपेक्षाकृत दर्शक नपाउँदा प्राय मल्टिप्लेक्सहरूले फिल्मको सोचमा भारी कटौती गरिरहेका छन्। टिजर ट्रेलरले हाइप निर्माण गर्न नसक्दा र प्रचार पनि कमजोर हुँदा त्यसको असर फिल्मको व्यापारमा परेको देखिन्छ। यद्यपि यो फिल्मबाट डेब्यू अभिनेता निश्चल खड्काले अभिनयमा निकै राम्रो सम्भावना बोकेका छन्। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने एक लाइक गरी सब्सक्राइब गर्न नभुल्नुहोला।